के तपाईँ पनि नेसनल आइडी अर्थात् परिचय पत्रको आवेदन दिएर लामो समयसम्म बसिराख्नु भएको छ, तर चिन्तामा हुनुहुन्छ, एप्रुभ भयो कि भएन, कुन अवस्थामा छ, कन्फ्युजनमा हुनुहुन्छ भने आफ्नै मोबाइल वा कम्प्युटरबाट सजिलै चेक गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले आफ्नो मोबाइल वा कम्प्युटरमा क्रोम ब्राउजर ओपन गरेर टाइप गर्नुहोला एनआइडी चेक कार्ड वा citizenportal.donidcr.gov.np type गरेर सर्च गर्नुहोला र यो वेबसाइटको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर पनि चेक गर्न सक्नुहुन्छ। यति गरेर तपाईँ सर्च गर्नुहोला। सर्च गरिसकेपछि अब तपाईँ देख्न सक्नुहुन्छ सिटिजन पोर्टल। अब यहाँ देख्न सक्नुहुन्छ राष्ट्रिय परिचयको अवस्था जाँच गर्न, सिम्पल यसमा क्लिक गर्नुहोला। अब क्लिक गरिसकेपछि तपाईँले यहाँ आवेदनको नम्बर, राष्ट्रिय आरएस नम्बर, आवेदन नम्बर लेख्नुहोला। जस्तै राष्ट्रिय परिचय पत्रको आवेदन दिँदाखेरि तपाईँले एउटा त्यहाँबाट फर्म दिएको हुन्छ जुन यस प्रकारको हुन्छ र तपाईँ यहाँ देख्न सक्नुहुन्छ राष्ट्रिय परिचय पत्रको नम्बर र आवेदन नम्बर पनि लेखेको हुन्छ। यहाँ तपाईँले राष्ट्रिय परिचय पत्रको नम्बर राखेर क्याप्चा लेख्नुहोला। क्याप्चा यहाँ तल दिएको हुन्छ। क्याप्चा टाइप गरेर बुझ्नुहोस्मा। अब यहाँ देख्न सक्नुहुन्छ मेरो एप्रुभ भइसकेको छ तर प्रिन्ट हुन बाँकी छ, अझै प्रिन्ट भएको छ। तपाईँ पनि यसरी नै चेक गर्न सक्नुहुन्छ। यदि तपाईँको आइडी प्रिन्ट भएर रेडी भएको अवस्था छ भने यहाँ थ्री लाइनमा क्लिक गरेर डाउनलोड इएनआइडीमा क्लिक गर्नुहोला। अब क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ फुल नेम नेपाली, तपाईँले फुल नेम नेपालीमा यहाँ राख्नुपर्ने हुन्छ। अब फेरि आउँछ फुल नेम। अब फेरि देख्न सक्नुहुन्छ फुल नेम, तपाईँ इन्टर your full name, तपाईँ इङ्ग्लिसमा आफ्नो नाम लेख्न सक्नुहुन्छ फुल नेम। र डेट अफ बर्थ, तपाईँ डेट अफ बर्थ जन्ममिति राख्नुपर्ने हुन्छ नेपालीमा, नेपालीको जन्ममिति राख्नुपर्ने हुन्छ। र सिटिजन इस्यु डेट, तपाईँको नागरिकताको सिटिजन इस्यु डेट भनेपछि जारी मिति राख्नुपर्ने हुन्छ यहाँ। अब यति गरिसकेपछि टाइप गरिसकेपछि सबै थोक अब क्याप्चा टाइप गर्नुहोला। अब क्याप्चा टाइप गरिसकेपछि तपाईँ सर्चमा क्लिक गर्नुहोला। अब क्लिक गरिसकेपछि त्यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ।